हुँदैन।
जस्तो आजको सन्दर्भमा मनु स्मृतिले जस्तो किसिमले चाहिँ धर्मको सन्देश दिएको छ, नियम बनेको छ, आजको स्त्रीहरूले, डाक्टर साहबको सब्जेक्ट पनि त्यो स्त्री सम्बन्धी नै भएको हुनाले त्यो कर्तव्य गर्न सक्छन् अथवा गर्नुपर्छ?
गर्छन्, गर्नुपर्छ र गर्छन् र गरेका पनि छन्। र जो जसले गरेको छन् त्यो समाज हेर्नु, त्यो परिवार हेर्नुहोस्, त्यो परिवार एकदम स्वच्छ छ, शान्त छ, सुन्दर छ। त्यो परिवारमा कुनै सबै किसिमका चाहिँ सबै किसिमले पूर्ण पनि छ। जसले गरेका छैनन् त्यो परिवारमा द्वन्द्व छ, अनेक किसिमका दुराचार, अनाचार र भ्रष्टाचार फैलिया छ। के हुन्छ भने पहिलो कुरा पुरुषको कर्तव्य कर्म के हो? पुरुषले पुरुषोचित कर्म गरेको छ कि छैन? पुरुषले मनलाई जे मन लाग्यो त्यही गर्ने, अनि नारीलाई चाहिँ दासी बनाउन त पाइएन। आफ्नो कर्ममा पुरुष चाहिँ प्रवृत्त छ कि छैन? आफूले कर्तव्य गर्नुपर्ने कर्तव्य पुरुष नारीका लागि चाहिँ आवश्यक जो वस्तुहरू हुन् अथवा सामग्रीहरू हुन् अथवा घरमा चाहिने गृह कार्यमा उनलाई लगाएको छ भने सामग्रीहरू, घरमा चाहिने सामग्रीहरू यथेष्टले यसलाई होइन, यसलाई पनि शास्त्र जो समय अनुकूल चाहिँ व्याख्या गर्न सकिन्छ होइन।
व्याख्या गर्ने।
समय अनुकूल नारीले चाहिँ बाहिर काम गर्न हुँदैन भनेर भनेकै छैन, हाम्रो शास्त्रमा कुनै भनेकै छैन। गर्न सक्छिन् नारीले, नगर्ने कुरा होइन। र शास्त्रोचित रूपमा अब जस्तो किसिम के हो शास्त्रमा जो अक्षरशः पालन गर्नुपर्ने अवस्था नहोला, बाहिर काम गर्नुपर्ने भएपछि धेरै कुराहरू चाहिँ त्याग गर्नुपर्ने होला, त्यो कुरा चाहिँ छँदैछ। तर पनि त्यस्तो शास्त्रलाई उल्लङ्घन, अब बाहिर काम गर्दैमा शास्त्रको उल्लङ्घन हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ।